भूमिहीन, दलित, भूमिहीन, सुकुम्बासी र अव्यवस्थित भएको कुरा जगजाहेरै देखिन्छ। त्यसकारण यो समस्या हल गरेर सदाको निम्ति जनतालाई अपनत्व कायम गर्दै आफ्नो आर्थिक स्थिति सुधारमा लाग्नको निम्ति र राज्यले अगाडि सारेका निर्दिष्ट गरेका कुराहरूलाई सहयोग पुर्याई मुलुकलाई समृद्ध बनाउनको निम्ति यो आयोगले गर्ने काम एउटा कोसेढुङ्गा साबित हुनेछ। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा के छ भन्नुहोला भने विभिन्न बेला यहाँ प्रश्न उठ्ने गरेका पनि छन्। विभिन्न बेला आयोगहरू बनेका छन्, आयोगहरूले केही काम गरेन, यो बनाउने मात्रै हो भन्ने हल्ला फिजाउने काम पनि भएको छ। हामी कहाँ अहिले कस्तो प्रचलन आयो भने सिस्टम, विधि, मर्यादा, मूल्य, मान्यता भन्दा पनि आफ्नो, मेरो, मैले भन्ने कुराहरूको विकास भएको छ र कुनै कामको थालनी भयो भने सुरुवात गर्न खोज्यो सरकारले या कुनै निकायले भने पहिले विरोधको स्वरहरू आउने भएको छ। त्यसकारण यस्ता विरोध गर्ने शक्तिहरूलाई पनि मिथ्या साबित गराउनको निम्ति यो यसरी आवाज आउने कुरो गलत रहेछ भन्ने प्रमाणित गराउनको निम्ति यो आयोगले अहिले काम गरेर देखाउनेछ। हिजोको जस्तै आयोग बनाउने अनि काम गर्न नसक्ने वातावरण होइन। हामी यो आयोगलाई भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ र नमिलेका कुराहरूलाई मिलाउने कानुन संशोधन गरेर भने पनि मिलाएर जाने पक्षमा छौँ। र अब आयोग पटक पटक गठन गर्ने होइन, यो अन्तिम आयोग हुनेछ र यो अन्तिम आयोग हुने भएको हुनाले यसले अहिले देखिएका यी तमाम खाली जग्गा सम्बन्धी समस्याहरू समाधान गरेर अब स्थायित्व जग्गा सम्बन्धी विविध खाले समस्याहरूको अन्त्य गर्दै जनताको हामीले हाम्रो स्वामित्व भएन भन्ने आवाजको अन्त्य गर्नेछ। म यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु। यसको साथसाथै अहिले कतिपय कुराहरू के छ भन्नुहोला भने कानुन र विधिमा नमिलेका कुराहरू पनि छन्। ती कानुन र विधिमा नमिलेका कुराहरूलाई हामीले कानुन संशोधन गरेर ल्याउने प्रयत्न गर्दैछौँ। काम गर्ने दौरानमा जनताको हित हुने सवालमा र राष्ट्रको हित हुने सवालमा यो सरकार जस्तो सुकै अवस्थामा, जुनसुकै अवस्थामा, जतिसुकै भनाइ आए पनि, जतिसुकै मान्छेले विरोध गरे पनि यो सरकार जनताको हितमा काम गर्नको निम्ति पटक्कै पछि हट्दैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिले सरकार कति दिन टिक्ने हो भन्ने हल्ला पनि मचाइरहेको अवस्था छ। हामी के विश्वास गरौँ भने एक त दुई ठुला पार्टी मिलेर स्पष्ट बहुमतको सरकार बनेको छ, अनि अरू पार्टीकाले मान्छेले, अरू व्यक्तिले कसैले आफ्नै अवसर पाएन भनेर रिस उठेकाले अब यो सरकार गिर्छ, यो सरकार गिर्यो गिर्यो भनेर गिर्छ र, जबकि हामी भनिरहेका छौँ यो सरकार थायी सरकार हो, यसको पुरा अवधि यो सरकार टिक्छ र यसले यो अवधिमा आजसम्म नभएका कुराहरू, विगतका सरकारले नगरेका, भाषण छाँटेका तर कुरा नगरेका यस्ता कामहरू समेत यो सरकारले गरेर देखाउनेछ। तपाईँहरूले देखि पनि सक्नुभएको छ, यो सरकार आएको 6 महिना जति भयो। यो 6 महिनाको बिचमा धेरै कुराहरू अगाडि बढाएको अवस्था छ। हुन त यही बेलामा बाढी पहिरो पनि आयो, समस्याहरू पनि आए। ती समस्याहरू समाधान गर्नको निम्ति मलाई बिहान एकजना पत्रकारले सोध्दै हुनुहुन्थ्यो, खै बाढी पहिरो आयो, के आयो, राहत भएन, के भएन। हामीले तत्कालै पालिकाहरूलाई चाहिँ छनौट गरेर कहाँ कति समस्या हो, 1 2 3 अथवा बढी समस्या भएका, मध्यम समस्या भएका, न्यून समस्या भएका छुट्याएर एक मुष्ट रकम पठाउने काम गरिसकेका छौँ तत्काल अस्थायी समाधान गर्नुको निम्ति। थायी समाधान गर्नुको निम्ति त्यसको निम्ति डाटा आउनु पर्यो, अनि त्यसलाई सर्वे गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो, त्यसपछि अनि थायी संरचना गर्ने कुराहरूलाई अगाडि बढाउँदैछौँ। हिजो मात्रै विपद व्यवस्थापन समितिको बैठक भएको छ, त्यसमा अहिलेसम्म कहाँ कति समस्या रहेछ, अब कसरी जाने भन्ने कुराहरू टुङ्गोमा पुगेको छ।